Back to our YouTube channel and Debarani. So guys, आज चाहिँ म यहाँ छु किचनमा। यहाँनिर चाहिँ मेरो भुटन पाक्दैछ साथीहरू होइन, देख्न सक्नुहुन्छ। म चाहिँ आज भुटन बनाउन लागिरहेको छु होइन। मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ अरे, मम्मी भाउजू दिदी सबैजना चाहिँ गाउँबाट चाहिँ आउँदै हुनुहुन्छ अरे। सो अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भुटन पनि एकदमै रेडी भइसकेको छ होइन। आज यो भुटन काटकुट काटकुट चाहिँ हाम्रो इशानले गरेको, सबै मेरो भाइले गर्यो होइन। मलाई एकदम धेरै हेल्प गर्यो होइन। मासु गरेर नभए त गर्दा गर्दा बिहानभरि त्यही बित्यो होइन। केलाउनु यति झ्याउ लाग्थ्यो मलाई, निन्द्रा लाग्थ्यो। सो उसले चाहिँ कति जानेको एकैछिनमा फाटफुट फाटफुट सिध्यायो पनि। सो यहाँ केला चाहिँ अब फटाफट बनाउनु पऱ्यो साथीहरू। कोटेश्वर आइसक्नु भयो अरे होइन। म त एकछिनमा बनाउँछु भनेर बसिरहेको थिएँ, तर हे भगवान् झिँगा यति धेरै आएको छ साथीहरू। यो मासुको चिल्ला चाली मासु भएर होला होइन, झिँगा जताततै झिँगा झिँगा आएर चाहिँ तनाएको छु। सो गाइस अब चाहिँ म मासु फटाफट बनाइहाल्छु होइन। यहाँनिर चाहिँ अब देवीहरूको लागि भनेर सादा खसीको मासु बनाइदिएको छु। अब यो चाहिँ हाम्रो लागि, यो अब मम्मीले पनि खानुहुन्न नि त साह्रो, मम्मीको लागि भनेर बच्चाहरूको लागि छिटै प्रेसर कुकर गलाइदिएको छु मासु मजाले रस हालेर। सो हाम्रो लागि चाहिँ यहाँ बन्दैछ है गाइज।
आलु के खाएको मामीको देऊ। दादाहरू खोइ, दादा खोइ, दादा खै।
सो गाइज म चाहिँ यहाँ भुटन बनाउन लागिरहेको छु साथीहरू होइन। एकछिनमा बनाउनु पऱ्यो, एकछिन रेस्ट गर्नु पऱ्यो भनेको के रेस्ट, अब त बिहे नसकेसम्म रेस्ट यस्तै होला जस्तो साथीहरू होइन। अब त्यो भुटन सुटन बनाउनु लगाएको इसानले एकैछिनमा खेलाएर मजाले बनायो। मलाई दिनभरि लाग्थ्यो होला के गर्नु। खोइ त्यसले पखाल पुखाल पारेर काठ गरेर सबै सफा गरेर केटाहरू कति साह्रो त्यो बिचरा। यसमा ए भाइले रक्सी पनि बनाउनु भन्थ्यो है,
नमिसाउने, मलाई मिसाएको मन पर्दैन
नमिसाउनु मलाई मिठो लाग्दैन।
रक्ती टुमरो खान सक्दैन भाइलाई।
अब रक्सी साथीहरू भोलि खाउँला, आजै यो बनाइदिउँ।
ए सानो मान्छे भएर यस्तो बिसुर सिसुर खान्छ, सिसुर खान्छ सानो मान्छेले। अनि नचाहिने नचाहिने काम गर्छ।
साथीहरू हाम्रो अर्डर गरेको केक चाहिँ रेडी भयो, निकाल्नु भयो भने चाहिँ। ओ my God, मैले जस्तो दिएको त्यस्तै नै रेडी भएको, कस्तो खुसी लागिरहेछ मलाई।
परेको
Wow,
खुसियालीमा।
thank you so much. के खानु भयो यस्तो? साथीहरू होइन, गो चेक यो चाहिँ भाइलाई थाहा छैन क्या, उसलाई चाहिँ सरप्राइज दिँदैछौँ साथीहरू होइन। हेरौँ उसको रियाक्सन के आउँछ होइन। यस्तो उसमा लाउने ग्रोम टु बी लेखेको चाहिँ हामीले काहीँ नपाएर बाटो पनि पुगेर पनि भाइबाट पनि खासै केही भेटेन, अलिअलि बोक्यौँ। सो साथीहरू हाम्रो केक चाहिँ रेडी भइसकेको छ होइन। सो साथीहरू फाइनली मम्मीहरू चाहिँ आउनुभयो होइन।
हेलो साथीहरू, सो धेरैजनाले भन्दै हुनुहुन्थ्यो खै मम्मी बुवाहरू खै खै भनेर भन्दै हुनुहुन्थ्यो। सो फाइनली हाम्रो मम्मी बुवाहरू चाहिँ आइसक्नु भएको छ।
हेलो
ल मम्मी
ओ भाइ, नमस्ते मम्मी।
आमा, हाम्रो बुवा त पुरै के बुलाएको बुवा नै भयो।
ल Welcome छ हाम्रो नयाँ ट्विन्स कपाल हाउसमा। सो साथीहरू हाम्रो मम्मीहरू चाहिँ आइसक्नु भयो। धेरैजना यहाँ बेहुलाको बामा खोइ भनेर सोधेर।
जी गरेको खै, जी गरेको खै, बाबालाई खै
सो साथीहरू अब चाहिँ रमाइलो हुनेवाला छ होइन। आमामामा आइसक्नु भएछ नि, के हो यस्तो भेनाजु दर्शन।
के हो यस्तो? भेनाजु दर्शन, दर्शन दिदी, दर्शन भाउजू।
ओ भाउजू नमस्ते। सो साथीहरू यहाँ दिदी भेनाजुहरू चाहिँ आइसक्नु भएको छ। यहाँ अर्को टोली पनि आउनु भएछ।
मान्छेहरू नजिकै कोठा लिएर नि आउनै गाह्रो हो, गएपछि गएको भएछ ज्वाइँहरू पनि।
भाउजू दर्शन
दर्शन
ल आउनुहोस्। साइडमै आउनु भएछ, ल आउनु आउनु, welcome छ तपाईँहरूलाई नि। भान्जा स्कुल जानु भएन आज? ए ल आउनु आउनु ल। सो साथीहरू यहाँनिर चाहिँ आइसक्नु भयो होइन, दिदीहरू चाहिँ आइसक्नु भयो, छिटै आउनु भएछ त हो।
ए मम्मी नमस्ते, ल दिदी नमस्कार, दिदी नमस्ते। यहाँ सबैजना बल्ल बेला अहिले बस्नु न। ए ल स्वागत छ बुवा, लु बसौँ बसौँ भित्र। आइपुग्नु भयो, चाँडै पो आइपुग्नु भएछ त।
बसौँ बसौँ।
हो र?
दौडेर आएको।
बस्नु न।
ए ज्वाइँ बाहिर हुनुहुन्थ्यो?
सोध्छु भनेर सोचिरहेको थिएँ।
ए जुत्ता उता पुग्यो, त्यही भएर त यहाँ खोज्या खोजे धोइ पत्ता लाएर कता कता यहाँनिर त्यो उतिर घरतिर खोज्या खोजे। अनि मम्मी यहाँ हाम्रो ज्वाइँ साहब हुनुहुन्छ, भाउजू उता, भाउजू उता, माइली दिदी। ल अब चाहिँ के भन्छ बिहे लाग्यो साथीहरू, फाइनली बिहे नि नलाएर यहाँनिर टोलाएर झोक्राएर बसेर। साथीहरू अब चाहिँ यहाँनिर बिहे सिहे पनि धमाधम लाग्यो। ज्वाइँहरू पनि के हो गएपछि त पुरै माया मारेर चटक्कै फर्केर पनि आउनु भएन त हौ बाबा, के साह्रो दुःख भयो।
सेटअप मिलाउनु पऱ्यो।
यो झोला लानु ल। भान्जो पनि आउनु भएको छ हाम्रो भान्जा।
बुवा पनि बुवालाई जुत्ता खोलेर नि।
ल यता खोल्नु,
कपाल खोइ
खोइ कपाल खोइ।
कपाल खोइ कपाल कपाल खोइ।
सो साथीहरू हामी चाहिँ यहाँनिर सबैजना आउनुभयो होइन। को मान्छे हो ल?
खै त कसैले नमस्ते पनि गर्दैन।
खै नमस्ते गर न, नमस्ते गर ल। खै
नमस्ते गरिदियो।
फाइनली बिहे आएछ भएको छ क्यारे यहाँनिर होइन?
साथीहरू अब चाहिँ फाइनली बिहे आयो होइन, नभए त कोही नभएर
हजुर हो।
भाग्यमानी हाम्रो मम्मीको बुहारी पनि यहीँ भित्र पनि पाएन।
हजुर लु बसौँ बुवा, ल ल बसौँ। हजुर हजुर।
को हो? को हो? को हो? को हो बाबा? ए बाबा जी गरिदिनु बाबालाई चाहिँ
ल बस्नु मान्छे ल। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ बल्ल पो बिहे आए जस्तो भयो त होइन? अनि चुपचाप भएर बसेर ल मम्मी स्वागत छ छोरी ज्वाइँको घरमा। यहाँनिर फाइनली देख्न सक्नुहुन्छ यहाँ घरमा चाहिँ बल्ल बिहे आए जस्तो भएको छ। हाम्रो दिदीले चाहिँ कोसेली निकाल्न थाल्नुभयो यहाँ। के त झ्याल खोल्नु हो कि है, ढोका खोल्नु हो कि यस्तो
साथीहरू होइन बल्ल लागिरहेको छ कि नभए पानी परेर हाम्रो यहाँ त क्या माछा साथीहरू माछा देख्न सक्नुहुन्छ, यो सर्लाहीको एकदमै राम्रो माछा।
पेरेन्ट्समा हालेर लानुपर्छ नि त। ए पेरेन्ट यहाँ भेला पार्नुपर्छ।
चिसो
अँ बाहिर बस्नु बाबु।
चिसो आयो।
हजुर म दिदीहरूलाई दिउँ न, दिदी लिन्न लिन्न, हजुर दिदी।
ल को मान्छे हो त्यो?
कौन?
साथीहरू होइन, अब हजुरहरूलाई चाहिँ हामीले एउटा कुरा भन्नै बिर्स्यो होइन। अब हाम्रो नन्द जुवाइहरू चाहिँ त्यही सिफ्ट हुनु भएको छ है।
चुप्पल खोल्दै दिव्या यहाँ आऊ त। को आउनुभएछ? हामी अटेनौँ भने माथि पनि बस्छौँ है। हजुर, अझै थप्नुहुन्छ? थप्नुहुन्छ। ल ल दिदी आउनुभएछ। ल ओहो नाति दिदी नमस्ते। ठुलो दिदी आउनुभयो। छोरी ल स्वागत छ, नमस्ते। आज बल्ल रमाइलो हुनुभयो। छोरी सबैको भेट भयो होइन? सबैजनाको भेट भयो अब चाहिँ फाइनली।
लोकेसन त्यो खै त्यसले भुल्यायो कि उस्तै उस्तो लागेको छ क्यारे, बस्दा फन फन घुमे घुमे भयो।
ए हजुर हजुर
पुरै बाटो चिन्नु थाहा पनि भयो।
हजुर।
म त भोलि हुन्छ कि भनेर राति फोन गर्नु पऱ्यो भनेर।
गर्ने अरे बिर्सेको
ए हो र? ए लु हजुर।
बाटोकै गर्ने अरे।
ए गर्नु त गर्नु
ए
ठुल्ठुलो कामहरू अघि अघि आएको
भइहाल्नु त, त्यत्रो सानो हुँदा त हामी त्यहाँ पाटन बस्दा पुरै गल्ली गल्ली बाटो त उसलाई याद हुन्थ्यो।
हजुर
उयो तिन घर उताको लोकेसन भएछ कि यहाँसम्म मात्रै हो भन्छ, फेरि कता जाउँ कता जाउँ भयो कि मलाई अलि अगाडि
लुगाहरू भात
हजुर
अगाडि हिँड्नु भनेपछि अनि बल्ल चिनेको।
हजुर।
गर्ने त तर साथीहरू हाम्रो घरमा चाहिँ यहाँ बिहे लाग्यो बल्ल फाइनली।
हाम्रो टुरी पनि आइसक्नु भएछ।
मन्दिर चाहिँ नाम
मन्दिर अब खै भोलि बेलुका फेरि आउँछ।
ए अनि भिनाजु भोलि
काम नआउने साथीको बेन
आमी
के अरे
ल है साथीहरू फाइनली हाम्रो चाहिँ यहाँ बिएससी लाग्यो बल्ल चाहिँ होइन।
अब आजबाट बल्ल नाचेर पनि रमाइलो हुने भयो। हिजो त दुईजना मात्रै नाचेको।
नाचेर रमाइलो हुने। हामी त तिन चारजना मात्रै दिदी भाइ मात्रै नाच्या नाच्या आज त्यो आज भेनाजुलाई नचाउनु पर्छ के भन्नु?
खुसी खुसी भयो त। छोरोले त दाइलाई चिनेन त।
दिदी भाइ मात्रै नाचे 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 के भन्नुभयो?
हतार यति भएको भने सँगै कुराछु भन्छ, यो भेटेको यो भेट्दैन, त्यो भेटे यो भेट्दैन, खोज्दा खोज्दा कि
सँगसँगै हुनुभयो त।
सँगै भने
ए
ऊ हिँडेको थाहा पायो भए हामी अलिक बेलुका मात्रै आउँथ्यो होला साँझमा।
र साथीहरू भाइहरू चाहिँ कपाल काट्न भनेर फेसियल गर्न भनेर गएको छ उनीहरू चाहिँ होइन। अब कतिखेर आउनु थाहा छैन है, बिहानै गएको तिनीहरू। त्यही कपाल गर्न त्यो
ए पार्लरमा आज बेपत्ता भएर फेसियल सेसियल गरेर बस्यो होला।
फेसियल गर्न गएको। र साथीहरू बेहुलाहरू चाहिँ यहाँनिर फेसियल सेसियल गर्न गएका छन् होइन। के भन्छु कुराले चाहिँ साथीहरू हामी चाहिँ सबैजना यहाँ खाजा खान लाग्यौँ होइन। देख्न सक्नुहुन्छ यहाँनिर सबजना खाजा चाहिँ भोटन काबे चना लिएर आइदिनु बुवालाई। खाजा खान लाग्यौँ हामी चाहिँ यहाँ सबैजना। के गर्नु दिया सुत्यो माथि नजाऊ हल्ला नगर न। साथीहरू हाम्रो चाहिँ यहाँनिर काम धमाधम भइरहेको छ होइन। लसुन ससुन सबै केलाएर राख्यौँ पिस्यौँ। यहाँनिर भाउजू आउनु भएको छ, यहाँ नन्द आउनु भएको छ। अब यहाँ हामीलाई त टेन्सनै छैन नि। सो यहाँनिर चाहिँ के भन्छ यो भटमास खायौँ, आन्द्रा भुँडी के के हो त्यो सबै के हो खान्छु भुटन सुटन खायौँ। को को कता कता हो खासमा। यहाँ काबे सफा गरेर, काबे सफा गरेर सकिनुहोस्, जति सफा गरेर सकिँदैन हौ साथीहरू। फोहोर थुप्रै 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 कति फोहोर थुप्रिन्छ कि। यहाँ कुचो बार्न लाउनु छ हौ साँच्चै। बुवालाई चाहिँ कुचो बार्न लाउनु पऱ्यो भनेर सोचिरहेको छु स्पेसली काम। ए खोइ कता कता हो। ए कान्छी के गरेर मोबाइल पो हेरेर बसिरहेको छ है। ल यहाँ चाहिँ यहाँ दिदीहरूको पोका पोकी पोका पोकी। कान्छीलाई अब नङ बनाउनु काम लाउँछ साथीहरू। यहाँ बुढाहरू गर्नु ए कन्या के हो बिहेमा आएको मान्छे रे पेट। सो यहाँनिर चाहिँ बिहेको लागि यहाँ गफ गाफ भइरहेछ। के गफ भइरहेछ हौ यस्तो सुमधुर अवस्थामा?
भर्खर भर्खर भेटघाट भएको छ, भर्खर सबैजना रमाइलो भएको छ,
कस्तो लागिरहेको त छोरी घरमा?
एकदम खुसी भयो।
एकदम
सम्झी सम्झिनाको भेट भयो, सम्झी सम्झिनाको भेट भयो भनेको नि।
भेट भइसक्यो त।
हस् हस् हस्।
बुवालाई कस्तो लाग्यो छोरी घर? कस्तो लाग्यो छोरी घर?
ए घिउ चप।
अँ उस्तै घर। ढोका चुक्कु लगाइदिनु। उफ बल, ऊ बाहिर बल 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 चाहिँ ल्याउनु त्यो बल हाम्रो। यहाँनिर कान्छु, ए कान्छु,
जुत्ता तिम्रो घाउ भएको छ सानो, पिलो आएको
घाउ भएको छ।
घाउ भएको छ।
नलगाउनु बेबी, पिलो आएको कि बेबी खुट्टा।
सो यहाँनिर चाहिँ सबैजना गफ गर्दै हुनुहुन्छ यहाँनिर बिहेको लागि। त हाम्रो ठुली दिदी पनि आउनुभयो, ठुली यहाँनिर माइली धेरैजना यहाँ
ए कतिजना चाहिँ सुकुको बेमा चाहिँ हाम्रो माइती र घरपट्टि धेरैजना सबैजना चिन्न पाउनु भएको थियो। अब भाइको बेमा चाहिँ हाम्रो माइती को को हुनुहुन्छ भनेर चाहिँ हजुरहरूलाई देखाउँछौँ। हाम्रो ठुली दिदी,
देखाउनु पऱ्यो है।
सबैभन्दा सुरुमा जन्मिनु भएको दिदी एकदम ठुली।
ठुलोको दिदी
ठुली माइली, अब साइली
दिदीलाई चाहिँ देख्नु पाएन।
कल्पना दिदी चाहिँ आउनु भएन साथीहरू होइन।
अस्ति भर्खर सुजनको बिहेमा आउनु भयो नि त, त्यो भएर आउन पाउनु भएन है।
कहाँ जाने हो,
यहाँनिर हाम्रो मम्मी बुवा ज्वाइँ कान्छा ज्वाइँ।
कहाँ जाने हो?
अब आज चाहिँ हाम्रो भित्र सबैजना चाहिँ खाना पकाउन लागिरहेछौँ। कता हो भान्जा?
बाहिर धुलो छ कि बेबी, बाहिर नजाने, बाहिर नजाने, बाहिर त धुलो जान्छ त।
ए भान्जा कता हो भान्जा? सो गाइस, यो चाहिँ अब हाम्रै बारीमा फलेको भटमास है साथीहरू। यो भटमास चाहिँ ए के हो?
भटमास होइन है नानी। बकुला।
ए बकुला भने भटमास यत्रो ठुल्ठुलो दाना छ। अब हामीले रोपेको भयो, हाम्रो त्यो ठुलो दिदीले ल्याइदिनु भएको कि कत्रो ठुल्ठुलो हो र लसुन कत्रो ठुल्ठुलो थियो। साथीहरू मासु खानु पर्ने के हो त नन्द? अनि के हो यो बकुला खाएर बस्ने अनि भाउजू?
बकुला नि खाइदिन्छु।
मासु खाँदा त दाँत दुखेर साथीहरू अब यहाँ हड्डी नभएको मासु बनाइदिनु पर्यो भनेर।
थोरै बकुला बनाउनु पर्ला अनि माछा बनाउनु पर्ला हो है भाउजू। फेरि मासु माछा किनभने टेस्ट जान्छ नि त्यो बासी।
भाउजू अब तपाईँको हातको खानु मन लागेर यस्तो भइरहेको साथीहरू होइन, आफ्नै हातमा खाएर होला भात पनि रुच्न छोडिसक्यो।
रस हालेर खाँदाखेरि मिठो हुन्छ नि।
अँ
रस खाने होइन।
खानु पर्यो भनेर सोचिरहेको छु।
यो त नकेलाउँदा भने बिग्रिहाल्छ, केलाएर राख्दा नि हुन्छ नि त।
अँ केला झोलामा राखिदिनु कि कालो कालो भयो है त
छिप्पिएको हो कि
छिप्पे।
पुरै कालो हुन्छ यो। माछा बनाउने रस बनाउने भएदेखि अलिकति सर्सिन्छ।
सो साथीहरू अब हाम्रो चाहिँ के भन्छ यहाँनिर माछा तारेको माछा गर्दैछौँ। चिला हो अनि फेरि हामीलाई चिल्लाचाली हुन्छ नि, तिनीहरू खाँदैन। खानु कसले? सो साथीहरू हाम्रो चाहिँ यहाँनिर कान्छी आएको छ होइन। अनि यहाँनिर चाहिँ हामी चाहिँ नङ लाउँदैछौँ है हामी आफैलाई।
हजुरलाई पनि भक्तपुर, ललितपुर, काठमाडौँ एरिया होइन कान्छी, काठमाडौँ एरियातिर चाहिँ हजुरको होम सर्भिसको एकदम अभाइलेबल छ अरे होइन। अनि हाम्रो कान्छीले चाहिँ अहिले एकदमै स्टार्टिङ पिरियड भएको भएर चाहिँ उसले मजाले 1000 रुपियाँमा दुईवटा हातमा नङ हेर्नु त कति धेरै मेहनत छ कि यो 1000 रुपियाँमा त अलिक भएन भनेको होइन। अब फर्स्ट फर्स्ट स्टार्टिङ छ, फेरि मलाई कसैले के भन्छ कामै दिँदैनन्, कम्पिटिसनको जमाना छ भन्दै थियो सानी भन्छ होइन। सो हजुरहरूलाई पनि के भन्छ नेल आर्ट गर्नु छ भने चाहिँ हाम्रो के भन्छ दिदीको छोरी कान्छी उसलाई चाहिँ सम्झिन सक्नुहुन्छ।
तलपट्टि ठ्याक्क उडेर आइडी राखिदिन्छु।
आइडिया म
तर लास्टै टाइम लाग्ने कि नेल गर्नलाई कि।
मेहनत चाहिँ लास्टकै ढाड दुख्छ हौ यो नेल आर्ट गर्दालाई।
अँ सो साथीहरू यहाँ चाहिँ नेल लगाइरहेछन्, नेल लगाइरहेछन् होइन। यहाँनिर हाम्रो डेकोरेसन भइरहेछ। यहाँनिर बुवा बेलुन फुलाएर सक्नुभयो? बेलुन फुलाएर सक्यो?
छोराको बिहेमा बुवाले चाहिँ बेलुन फुलाइरहनु भएछ।
हजुर
छोराको बिहेमा बेलुन फुलाउनु जानु भएको छ बुवाले होइन।
अँ
यहाँनिर चाहिँ माथि ढोका लाग्दैछ अझै।
आज ढोका पनि लानु छ, लाएको।
सबै पानी हरेर आयो।
पानीभित्र आयो क्या, अनि ढोका पनि लाउनु लाग्यो साथीहरू होइन। काम पनि कति बाँकी छ सर त, भए पनि अब हिजो लाउनै पर्ने भएको, दिनकै पानी परेर छिटा सबै आएर यहाँ हैरान भयो। बाछिटाहरू आयो भने पानी यताभित्र सब छिरेर त्यो भएको भएर चाहिँ यताको चाहिँ ढोका लगाइहाल्यौँ साथीहरू। साथीहरू, यहाँनिर बेहुला पनि आइसक्यो होइन। त्यो के हो फ्रेस छ?
बेहुलाको युट्युब च्यानल बौलाइसक्यो। मेरो युट्युब च्यानल यहाँ उड्न लाग्यो कि त्यही भएर।
साथीहरू, भाइको युट्युब चाहिँ खै के प्रब्लम आइरहेको छ अरे कि, अनि
प्रगति हुने वातावरण
बिहेमै झन् यस्तो भयो नि। लौ
यति।
यहाँ चाहिँ हाम्रो गर्नु त खेल्न आएको कि घुम्न आएको कि ट्याप हेर्न आएको त?
के हो?
काइलो ज्वरो सन्चो भयो छोरा, ज्वरो सन्चो भयो। म चाहिँ मेरो बेबीलाई बिरामी भइरहेको छु मेरो छोरा। कान्छी छोरी के खाइरहेछ? साथीहरू, हाम्रो बुढा चाहिँ यहाँनिर यस्तो छ। खाइरहेको भयो। ममलाई चाहिँ त्यही अलिकति रस हाल्यो भने त्यति बेला।
बनाउनु भएन कि भुटान।
ओ केटी, औ किन नखाएको?
अनि भर्खर है।
खाने अब एकछिनमा।
बिर्स्यो अरे।
ल।
बनाउँदै यहाँ हामी चाहिँ खसी काटेर आज घरभरि मान्छे भएको छ। अब चाहिँ बेला आए जस्तो भएको छ।
त्यो आज खसी काटेको दिन सबैजना भेला भएका छौँ होइन, जस्तो रमाइलो भइरहेको।
ल दिव्या।
पानी परेको त्यस्तै खसी बिजोग भएर क्या काट्नु पर्ने। हिजो पानी परेर कसरी राख्यो? ए पानी परेर हिजो त झन् हिलो पानी परेर खसीलाई पनि दाल भात खुवाएर राखेको। कत्रो हावा उड्याएको भाइ धन्न गयो खसी।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।